23 तारिक अगस्तको दिन ह्युमन चेन हामीले गर्न गइरहेका छौँ। त्यसमा उपस्थित सबै स्कुलका शिक्षक शिक्षिका, छात्रहरू, साथै हाम्रा विभिन्न डिपार्टमेन्टबाट आएका जस्तै ICDS, health, SHG group, sanitary mart, त्यहाँबाट ओसी तिनधारिया, साथै उहाँका सहकर्मीहरू, समाजको नाम के छ, समिति क्रिकेट बजारका सदस्यहरू सबैलाई स्वागत जनाउँदै हामीले आज यो हातेमालो ह्युमन चेनको प्रोग्राम गर्न गइरहेको छौँ। यो कार्यक्रमको विषयमा सानो 2 मिनटको वक्तव्य तपाईँहरू समक्ष राख्न चाहन्छु। यो प्रोग्राम स्वच्छ भारत मिसन तथा मिसन निर्मल बङ्गला अनुसार ODF declaration गर्नको निम्ति गरिएको हो र हामीले यो प्रोग्राम 23 अगस्तदेखि नै गर्दै आइरहेका छौँ। 23 अगस्तमा हाम्रा SHG ग्रुपका दिदीबहिनीहरूले प्रत्येक गाउँघरमा गई गई साफसफाइ गरिरहेका छन्। स्कुलका नानीहरू, शिक्षक शिक्षिका, साथै SHG, anganwadi worker, anganwadi helper, NGO, health अनि समाजका विभिन्न महानुभावहरूलाई लिएर हामीले ग्राममा एउटा सन्देश दिन गइरहेका छौँ। यो सन्देश चाहिँ के हो भने हाम्रो गाउँ समाज चाहिँ एकदमै स्वच्छ बनाउन चाहन्छौँ, स्वच्छ बनाउनु परेको छ। र 2 तारिक अक्टोबरको दिन जुन ODF declaration गर्दैछ, त्यो ODF declaration means open defecation free, खुल्ला शौच मुक्त, अर्थात् कसैले पनि घर बाहिर, टोयलेट बाहिर झाडा पिसाब नगर्नको लागि यो प्रोग्राम गरिएको रहेछ।
फ्ल्याक्स ल्याऊ, फ्ल्याक्स।
भिडियो गरेको रहेछ।
पञ्चायतका मान्छेहरू त कहाँ?
रमेश भाइ, कोही छाता छ दिनु नि मलाई रमेश भाइ।
सुन्नुहोस् न।
भएन भने उता जाऊँ होइन।
म श्री गणेश कोअपरेटिभ सोसाइटी जो सेनिटरी मार्ट भनिन्छ र खरसाङ ब्लकमा हामी अहिले आजको यो जुन चाहिँ मानव श्रृङ्खला एउटा हामीले कार्यक्रम रहेछ, यसमा विभिन्न सङ्घ संस्था, स्कुलका नानीहरू, सेल्फ हेल्प ग्रुप है र सबैलाई यसमा निमन्त्रणा दिएको छौँ। कि हाम्रो यो गर्नुको उद्देश्य के हो भनेदेखि चाहिँ हाम्रो गाउँ परिवेशलाई सफा सुन्दर राख्ने एउटा हामीले म्यासेज दिन खोजेको, जो आज भारत सरकारले आगामी 2 अक्टोबरको दिन चाहिँ टोटल एउटा इन्डियालाई, भारतलाई एउटा स्वच्छ बनाउने, ओडिएफ ओपन डिफिकेसन फ्री गराउने जो सरकार परियोजना छ। साथै हामी बङ्गालमा निर्मल बङ्गला भनिन्छ र यो जोइन्टली यो काम हुँदैछ र यो चाहिँ 2 अक्टोबरमा चाहिँ सारा भारतलाई चाहिँ एउटा ओडिएफ गर्ने, स्वच्छ भारत बनाउने अनि निर्मल बङ्गला बनाउने सरकारको यो उद्देश्य हो। र यसमा हामी आम जनता सबैजना मिलेर यो कार्यक्रम सफल बनाउनु पऱ्यो, किनभने यसमा गाउँलाई सुन्दर अनि सफा राख्नु सबै नागरिक कर्तव्य हो र यहाँ हामी म्यासेज दिन चाहन्छौँ। र अगर यसमा जुन चाहिँ कतिवटा कार्यक्रम सरकार चलिरहेछ, जो घर घरमा टोइलेटहरू बनिँदैछ र अगर कसैको बनिएको छैन, कसैको छुटेको छैन भने चाँडै सेनिटरी मार्ट हामीसँग सम्पर्क गर्नुहोस् अनि पञ्चायत ग्राम पञ्चायत सम्पर्क गर्नुहोस्। र हामी यही नै भन्छौँ, कतिजनाले बनाएर पनि फेरि नाला झोडा खोल्सामा हालिदिएको छ, त्यो एकदमै के अरे इलिगल कामहरू गरेको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो बन्द गरिदिनुपर्छ। र किनभने पानी हाम्रो जीवन भन्छ, तर मान्छेले नै पानीलाई त्यहाँ दूषित बनाइरहेको छ। यो दूषित बनाउनुदेखि चाहिँ हामी एकदमै पछाडि हट्नुपर्छ र यस्तो काम चाहिँ मान्छेले नगरोस् भनेर हामी यसमा अब हाम्रो विशेष गरेर स्पेसली तिनटै Tindhare girls higher secondary school र बोइज हायर सेकेन्डरी स्कुल अनि रेणुका कन्या उच्च विद्यालय अनि सेल्फ हेल्प ग्रुपका सबै तिनधारे क्षेत्रको आउनुभएको छ। अनि हाम्रो ग्राम कल्याण कमिटी या ग्राम कल्याण समिति तिनधारे क्रिकेट बजार है र यहाँका विभिन्न नागरिकहरू जो एकदमै तिनधारे थानाको ओसी है र यहाँको सबै सम्बन्धित विभागको लाइन डिपार्टमेन्टलाई सबैलाई निमन्त्रणा गरी ग्राम पञ्चायत हामीसँगै उहाँहरू मिलेर हाम्रो तिनधारे घाइबारी 2 जो चाहिँ तिनधारे ग्राम पञ्चायत भनिन्छ उहाँको सबै टिमै छ र हामी सबै मिलेर यो काम सबै नागरिकलाई नै लिएर कार्यक्रम गरेको।
घायाबारी 2 ग्राम पञ्चायत आज 30 तारिक अगस्तको दिन यो हातेमालो कार्यक्रम ह्युमन चेन हामीले आयोजना गरेका छौँ। यो आयोजना हामीले भारत सरकारको स्वच्छ भारत मिसन अन्तर्गत अनि पश्चिम बङ्गाल सरकारको निर्मल मिसन बङ्गला अनुसार, मिसन निर्मल बङ्गला अनुसार यो प्रोग्राम गरेका छौँ। र आजको प्रोग्राममा हाम्रा विभिन्न स्कुलका शिक्षक शिक्षिका, छात्राहरू अनि साथै आइसिडिएस डिपार्टमेन्टका सुपरभाइजर अनि उहाँका सहकर्मी, साथै हाम्रा हेल्थ डिपार्टमेन्टका सुपरभाइजर अनि उहाँका सहकर्मीहरू अनि हाम्रा पुलिस डिपार्टमेन्टबाट ओसी थाना साथै उहाँका अन्य स्टाफहरू अनि यहाँका ग्राम सुधार, यहाँका क्रिकेट बजारका समाजका समाजसेवक सेविकाहरू, साथै हाम्रा एसएचजी ग्रुपका विभिन्न ग्रुपहरू छन्, जस्तै यहाँ 40वटा ग्रुपहरू छन् एसएचजीका। यस एसएचजी ग्रुपका दिदी बहिनीहरू सबै आज उपस्थित दिएर यो भारत सरकार अनि पश्चिम बङ्गाल सरकारको मिसन निर्मल बङ्गला अनुसार जुन शौचालय मुक्त, मतलब बाहिर शौचालय नगर्ने जुन एउटा जमर्को कसेका छन् र 2 अक्टोबरभित्रमा यसलाई ओडिएफ डिफिकेसन फ्री गराउने जुन ध्येय छ, यसलाई पूर्ण गराउनका निम्ति हामीले यहाँ आज हातेमालोको प्रोग्राम गरिरहेका छौँ।